करिब 1.5 वर्षको अवधिमा यहाँहरूले सायद तेल हाल्न जाँदा लाइन लाग्नु परेको अवस्था पक्कै पनि छैन जस्तो मलाई लाग्छ। यस अर्थमा पनि नेपाल आयल निगमको पहिलो दायित्व भनेको के हो भन्दाखेरिमा पेट्रोलियम पदार्थलाई चाहिँ सहज रूपमा आपूर्ति गर्ने, बजारीकरण गर्ने र चाहिँ विभिन्न ठाउँमा त्यो दूर दराजसम्म पनि पेट्रोलियम पदार्थ पुर्याउने हाम्रो दायित्व हो। यसै अन्तर्गत रहेर हामीले 1.5 वर्षसम्मको जुन कार्यकाल यहाँले चाहिँ हेर्नुभयो भने यसमा कुनै पनि समस्या नआएको, एक दिन पनि लाइन लाग्न नपरेको, एक दिन पनि त मैले भने जति तेल हाल्न पाइनँ है भन्ने किसिमको त्यस किसिमको दुखेसो चाहिँ आएको, कम्प्लेन आएको चाहिँ अवस्था रहेन। यस अर्थमा पनि हामी सफल ठान्छौँ। र यसका अलावा अन्य हामीले अब नेपाल आयल निगमलाई नयाँ किसिमले अगाडि बढाउनुपर्छ भन्ने किसिमले केही ठुला परियोजनाहरू पनि अगाडि सारेका छौँ, केही ठुला परियोजनाहरू सम्पन्न गरेका छौँ, जसले गर्दा चाहिँ हाम्रो आपूर्ति वितरण प्रणालीमा असाध्यै सहज वातावरण बनेको अवस्था छ। र अब हामी आगामी आर्थिक वर्ष भर्खर मात्र सुरु भएको अवस्था छ र नयाँ किसिमले हामी अगाडि बढ्ने प्रण गर्दै अगाडि बढिरहेको अवस्था छ।